दर्शकवृन्द, यो मेरो प्रथम कृति प्रेमपुजारी गजल संग्रह हो। यसमा प्रेमपुजारी लेखिएको छ सुरुमा, त्यसपछि गजल संग्रह लेखिएको छ। श्रृङ्गार रस र भक्तिभावको मिश्रण लेखिएको छ। यसमा चाहिँ श्रृङ्गारिक गजलहरू, रोमान्टिक गजलहरू र चाहिँ भक्तिभावसित सम्बन्धित आध्यात्मिक गजलहरू, दुवै खाले गजलहरूको सङ्ग्रहको रहेको छ। यहाँ तल चाहिँ मुटुको चित्र छ दुईवटा, अनि चाहिँ यहाँ गुँडमा आफ्नो बचेराहरूलाई चारो खुवाइरहेको एउटा चराको चित्र छ। तल चाहिँ कृतिकारको नाम दिपेन्द्र बहादुर चन्द लेखिएको छ। यो चाहिँ कभर पेज यस्तो रहेको छ यो कृतिको। यसमा यो चराले आफ्नो बचेराहरूलाई निस्वार्थ भावले चारो खुवाउँछ, अलि चाहिँ निस्वार्थ प्रेम गर्छ यो चरोले। तर त्यसका बच्चाहरू चल्लाहरू चाहिँ ठुलो भइसकेपछि उडेर जान्छन् र आफ्नो माउलाई पनि चिन्दैनन्। त्यसरी नै यो संसारमा यो बचेरा जस्ता स्वार्थी प्रेमी र यो माउ जस्ता सच्चा प्रेमी पनि हुन्छन्। माउले चाहिँ पछि यी बचेराहरूले मेरो सेवा गर्लान् अथवा मैले यिनीहरूलाई चारो खुवाए बापत मलाई यस्तो प्रतिफल देलान् भन्ने कुनै आशा नगरी आशारहित भावनाले उसले चाहिँ तिनीहरूको सेवा गर्छ, चारो खुवाउँछ। र यसमा चाहिँ यो माउ चरो चाहिँ सच्चा प्रेमीको प्रतीक हो भने यो चाहिँ बचेराहरू चाहिँ धोकेबाज प्रेमीका प्रतीक हुन्। त्यसैले यो प्रेमपुजारी गजल संग्रहको कभर पृष्ठ पनि यस्तो यस्तो बन्न गयो। अब पानो पल्टाउँदा प्रेमपुजारी गजल संग्रहको भित्रपट्टि यस्तो छ। प्रेमपुजारी गजल संग्रह, श्रृङ्गार रस र भक्तिभावको मिश्रण। तल कृतिकारको नाम दिपेन्द्र बहादुर चन्द दीप, प्रकाशक प्यास साहित्य प्रतिष्ठान पाटन बैतडी लेखिएको छ। त्यसपछि पाना पल्टाउँदा कृति प्रेमपुजारी, विधा गजल, कृतिकार दिपेन्द्र बहादुर चन्द दीप, प्रकाशन वर्ष 2065 साल, प्रकाशक प्यास साहित्य प्रतिष्ठान पाटन बैतडी, आवरण computer Pinnacle computer Patan Baitadi, phone number 095 690 something लेखिएको छ। प्रकाशन सङ्ख्या 501 प्रति, सर्वाधिकार कृतिकारमा, मूल्य रु 40, मुद्रण Adarsh offset press Gotlapani Baitadi, phone number यति यति लेखिएको छ। र यो कृतिको पछाडिको कभर पेजमा लेखकको परिचय भनेर लेखिएको छ। लेखकको परिचयमा यो कृतिकारको तस्बिर छ। त्यसपछि चाहिँ कृतिकारको नाम दिपेन्द्र बहादुर चन्द, साहित्यिक नाम दीप, जन्ममिति 2042 3/24, थायी ठेगाना सलेना 3 बैतडी इत्यादि भनेर यो डिटेलमा कृतिकारको यहाँ नाम ठेगाना यसमा लेखिएको छ। र यो कृति चाहिँ अध्ययन गरिदिनु हुन सम्पूर्ण गजल अनुरागी मित्रहरूमा म चाहिँ सप्रेम नमस्कार एवं अनुरोध गर्दछु। भूमिका। गजल, नेपाली गजल र दिपेन्द्र बहादुरका गजलहरू। यो भूमिका लेखिदिनु भएको छ दीपसागर प्यासीज्यूले। पढौँ। गजल नेपाली साहित्यमा हाल सर्वाधिक लोकप्रिय विधा बनेको छ। छापाका माध्यममा होस् अथवा विद्युतीय सञ्चारका माध्यमबाट होस्, गजलले नै अन्य विधाको तुलनामा प्रकाशन प्रसारणमा अग्रता लिएको देखिन्छ। नयाँ पुस्ताका कतिपय स्रष्टाहरू आफ्नो लेखनको सुरुवात गजल विधाबाट नै गरिरहेका छन् भने अन्य विधामा कलम चलाई ख्याति पाइसकेका स्रष्टाहरू समेत गजल लेखनमा समर्पित भई गजललाई नयाँ उचाइ दिइरहेका छन्। आदिकवि मोतीराम भट्टद्वारा विक्रम सम्वत 1940मा श्री गणेश गरिएको नेपाली गजल हाल निकै विकसित र परिष्कृत भइसकेको छ। प्रणय प्रसङ्गबाट भित्री निकै समयसम्म श्रृङ्गार रसमा मात्रै सीमित रहेको गजलले आज समय र परिस्थिति अनुसार कोल्टे पनि फेरिसकेको छ। विक्रम सम्वत 1940मा मोतीराम भट्टले सुरुवात गरेपछि गजलले विक्रम सम्वत 1997सम्म मात्रै निरन्तरता पायो। लामो समयसम्म सुसुप्त अवस्थामा रहेको गजल विधालाई बैतडी पिपलकोटमा जन्मिएका साहित्यकार देवराज भट्ट शर्माले 2022 सालमा पुनर्जीवन दिएर महत्त्वपूर्ण कार्य गरे। विक्रम सम्वत 2022 सालमा प्रकाशित स्वर्गीय देवराज भट्ट शर्माको अमर शहीद दशरथचन्द नामक नाट्यकृतिभित्र 6 शेरको स्वनिर्मित लयमा रचिएको गजलले नेपाली गजलमा आधुनिकताको सुरुवात भएको विभिन्न गजल विज्ञ, समालोचक तथा खोजकर्ताहरूको ठम्याइ रहेको छ। गजल शब्दको स्रोत, व्युत्पत्ति र अर्थ। गजल शब्दको स्रोत, व्युत्पत्ति र अर्थका बारेमा विभिन्न विद्वानहरूबीच मतमतान्तर पाइन्छ। एक थरी विद्वानले गजललाई अरबी भाषाबाट आएको शब्द मानेका छन् भने अर्को थरी विद्वानले फारसी स्रोतबाट आएको शब्दको रूपमा यसलाई प्रस्ट्याएका छन्। केही विद्वानहरूले गजल शब्दको व्युत्पत्ति गजलाबाट भएको हो भन्ने गरेका छन्। अरबी भाषामा हरिणको शावकलाई गजला भन्ने गरिन्छ र हरिणको बच्चाको कोमलता र सौन्दर्यता जस्तै कोमल र सुन्दर भाव गजलमा व्यक्त हुने भएकाले यस विधालाई गजल भनिएको हो भन्ने ठम्याइ छ। त्यसैगरी केही विद्वानहरूले सिकारीले बाण हानेर घायल बनाएको मृगशावकको चित्कार जस्तै संवेदनशील र हृदयविदारक भावहरूको सम्मिश्रण गजलमा हुन सक्ने भएकाले यसलाई गजलासँग जोडिएको हुन सक्छ भन्ने थप भनाइ पनि छ। गजल शब्दको अर्थका बारेमा विभिन्न विद्वानहरूका फरक फरक मतहरू छन्। कसैले गजलको अर्थ प्रेमी वा प्रेमिकासँगको वार्तालाप हो भनेका छन् भने कसैले स्वास्नी मानिसको सौन्दर्यलाई काव्य अथवा शब्दमा वर्णन गर्नु हो भनेका छन्। कसैले गजलको अर्थ स्वास्नी मानिससँगको कुराकानी तथा कसैले यसको अर्थ धागोको तान अर्थात् धागो कात्नु हुन्छ पनि भनेको पाइन्छ। गजलको संरचना। गजलको संरचनालाई यहाँ छोटकरीमा उदाहरणसहित प्रष्ट पार्ने प्रयास गरिएको छ। अवश्य पनि यो विषयवस्तुले गजल लेखनमा रुचि राख्ने तथा नव आगन्तुकहरूलाई ठूलो सहयोग गर्नेछ। 1. शेर। गजलको आधारस्तम्भ नै शेर हो, अर्थात् शेरहरूको समष्टिगत रूप नै गजल हो। प्रत्येक शेर दुई हरफबाट बनेको हुन्छ। शेरको पहिलो हरफलाई मिसरा ए उला र दोस्रो हरफलाई मिसरा ए सानी भनिन्छ। काव्यशास्त्रीय मान्यता अनुसार 5 शेरको गजललाई उत्कृष्ट गजल भनिएको छ। लेखनमा भने 4 र 5 भन्दा माथिका गजलहरू पनि आएकै छन्। शेरको नमुना प्रस्तुत कृतिभित्रबाटै लिन्छु। प्रेमपुजारी भो दिल त के दुनियाँको शरम छ, यो संसारमा प्रेम गर्नु न त सजिलो करम छ। मिसरा ए उला माथिको, तलको चाहिँ मिसरा ए सानी। 2 नम्बरमा छ काफिया। काफिया गजल निर्माण प्रक्रियाको महत्त्वपूर्ण तत्त्व हो। काफिया बिना गजलको निर्माण हुन सक्दैन। यसलाई गजलको मुटु पनि भन्ने गरिन्छ। गजलको पहिलो शेर मतला र त्यसपछि प्रत्येक शेरको दोस्रो हरफमा रदीफभन्दा अगाडि आउने तुक अर्थात् अनुप्रास मिलेको खण्डवाक्य नै काफिया हो। जस्तै प्रस्तुत सङ्ग्रहको पहिलो गजलको प्रत्येक शेरमा क्रमशः प्रयोग भएका शब्द जिएकै, लिएकै, पिएकै, दिएकै, सिएकै र अल्झिएकै काफिया हुन्। रदीफ। गजलको पहिलो शेर अर्थात् मतलाका दुवै शेरको अन्त्यमा र मतलापछिका शेरहरूको दोस्रो हरफमा काफियापछि आउने शब्द वा शब्द समूह रदीफ हो। रदीफलाई गजलको अनिवार्य तत्त्वको रूपमा लिइँदैन। रदीफको प्रयोगका आधारमा गजल मुरद्दफ र गैर मुरद्दफ गजल गरी दुई प्रकारका हुन्छन्। रदीफ प्रयोग भएको गजललाई मुरद्दफ गजल र रदीफ प्रयोग नभएको गजललाई गैर मुरद्दफ गजल भनिन्छ। त्यस्तै म त तिम्रो दास प्रभु मलाई भुलायौ कसरी, दीनबन्धु दीनानाथ नाम धरायौ कसरी। प्रस्तुत कृतिका रचनाकारद्वारा सिर्जित यो गजलको शेरको अन्तिममा प्रयोग गरिएको शब्द कसरी रदीफ। मतला। मतलाको शाब्दिक अर्थ थालनी अथवा आरम्भ हुनु हो। त्यसैले गजलको पहिलो शेरलाई मतला भनिन्छ। मतला अर्थात् गजलको पहिलो शेर अत्यन्त आकर्षक भयो भने गजल प्रभावकारी हुन्छ। विभिन्न गजलविदहरूको ठम्याइ छ यो। गजल वाचन तथा गायनमा मतलाको पुनरावृत्ति हुन्छ, जसले गजलमा श्रुति मधुरता ल्याउँछ र प्रस्तुतिलाई आकर्षक बनाउँछ। मक्ता। गजलको अन्तिम शेर हो मक्ता। यसको अर्थ अन्त्य हुनु मानिन्छ। मक्तामा गजलकारले आफ्नो नाम तथा उपनाम पनि प्रयोग गर्ने गर्दछन्।
तखल्लुस। विशेष गरी गजलकारले आफ्नो नाम तथा उपनाम प्रयोग गर्दछन्, त्यसलाई तखल्लुस भनिन्छ। तखल्लुस प्रायजसो गजलको अन्तिम शेर अर्थात् मक्तामा प्रयोग गरिन्छ। तखल्लुस गजलको अनिवार्य तत्त्व भने होइन। तखल्लुस प्रयोग भएको मक्ताको शेर यसै संग्रहभित्रबाट हेरौँ। दीप तिम्रो दिलको राजा कसरी आज प्रजा भयो, दीप तिम्रो दिलको राजा कसरी आज प्रजा भयो, नदेखे झैँ बाटो काटी फर्किएर हिँड्छौ किन, नदेखे झैँ बाटो काटी फर्किएर हिँड्छौ किन। बैतडी जिल्लामा विगत 4-5 वर्ष यता गजल लेखनमा निकै व्यापकता आएको छ। बैतडी हाल गजलको लागि महत्त्वपूर्ण केन्द्र नै बनिसकेको छ। विक्रम सम्वत 2022 सालमा देवराज भट्टद्वारा प्रारम्भ भएको बैतडीको गजल यात्रा निकै लामो समयसम्म सुसुप्त अवस्थामा रह्यो। 50 दशकपछि पुनः बैतडीमा गजलले निरन्तरता पायो। नेपाली गजलको पुनर्जागरणको रूपमा स्थापित भइसकेको बैतडीमा दिनानुदिन प्रतिभाशाली नवस्रष्टाहरू उदाउने क्रम जारी छ। विगत 5 वर्षदेखि प्यास राष्ट्रिय गजल पत्रिकाले थालनी गरेको गजल अभियानको परिणाम हाल निस्केको प्यासको बैतडी विशेषाङ्कले देखाएको छ। प्यासको यसै अङ्कमा नेपाली गजलको पुनर्जागरण बैतडीबाट भएको तथ्य सार्वजनिक भएपछि बैतडीको गजल साहित्यको गरिमा अझै बढेको छ। यसै थलोबाट गजलमा साधनारत विशिष्ट सम्भावना बोकेका स्रष्टाहरूको जमातभित्रका एउटा चम्किलो प्रतिभाका रूपमा गजलकार दिपेन्द्र बहादुर चन्द देखा परेका छन्। प्यास गजल पत्रिकामा यिनको पहिलो गजल प्रकाशनमा आएदेखि नै मैले यिनलाई एक सचेत र प्रतिभावान गजलकारका रूपमा चिन्दै आएको छु। आध्यात्म र श्रृङ्गार जस्ता विषयमा गजल लेख्ने यिनी आफ्नो छुट्टै पहिचान बनाउन लागिपरेका स्रष्टा हुन्। पेसाको हिसाबले नेपाल प्रहरीमा रही राष्ट्रसेवा गरिरहेका चन्द आध्यात्म र साहित्यका कुशल साधक हुन्। साहित्य जस्तै आध्यात्मिक र दार्शनिक अध्ययनतर्फ पनि यिनी त्यत्तिकै चासो र अभिरुचि राख्दछन्। प्रहरी जस्तो फुर्सद कम र कार्यव्यस्तता बढी हुने पेसामा रहेर पनि सिर्जना क्षेत्रमा लागिपरेका स्रष्टा दिपेन्द्रबाट सृजनशील हुने र परिश्रमी बन्ने तथा समयको सदुपयोग गर्ने प्रेरणा लिन सकिन्छ। स्रष्टा दिपेन्द्रका गजल तथा अन्य फुटकर लेख रचनाहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित हुँदै आइरहेका छन्। प्रस्तुत गजल सङ्ग्रह प्रेम पुजारीमा विशेषतः शृङ्गारिक र आध्यात्मिक गजलहरू समेटिएका छन्। नेपालमै आध्यात्मलाई विषयवस्तु बनाएर गजल सिर्जना गर्नेहरूको सङ्ख्या थोरै छ। यसरी आध्यात्मिक गजलहरूको सङ्ग्रह नै प्रकाशित गर्नेहरूको सङ्ख्या त अझ झनै न्यून छ। यस सङ्ग्रहबाट आध्यात्म अनुरागी भक्तहरू, श्रृङ्गार रसास्वादन गर्न चाहने अर्थात् सबै खाले पाठकहरू लाभान्वित हुन सक्नेछन्। साथै गजल लेख्न चाहने नवसर्जकहरूका लागि पनि यो कृति मार्गनिर्देशक र सहयोगी सिद्ध हुनेछ भन्ने ठानेको छु। दिपेन्द्र बहादुर चन्दको प्रकाशनको कृति प्रेम पुजारीको पाण्डुलिपि अहिले मेरो अगाडि छ। यिनका गजलको सौन्दर्य, भाव र विषयवस्तुमा मेरा नयन कुदिरहेका छन्। गजलको सैद्धान्तिक पक्षलाई यिनी राम्रोसँग बुझ्दछन्। सैद्धान्तिक हिसाबले यिनका गजल स्तरीय नै छन्। गजलकारले अझै काफिया, विषयवस्तु तथा शब्दचयनमा समेत सचेत हुनुपर्ने देखिन्छ। केही गजलको लय प्रवाहमा पनि अप्ठ्यारो परेको छ। यस्ता सानातिना कमजोरी आगामी दिनहरूमा सुधार हुँदै जानेछन् भन्ने विश्वास मैले लिएको छु। यिनले वास्तविक जीवनका अनुभूतिहरूलाई गजलमा उतार्ने प्रयास गरेका छन्। यी गजलहरू काल्पनिक नभएर स्रष्टाका आफ्नै जीवनकथामा आधारित छन्। दिपेन्द्र बहादुर चन्द आध्यात्मिक अर्थात् साँचो प्रेमका पक्षधर हुन्। यिनका शृङ्गारिक गजलहरूमा प्रेमिकासँग मिलनको आतुरताले सताउँदाको दुखित अवस्था, प्रणय याचना, प्रेमिकाबाट धोका पाउँदाको नमिठो अनुभूति, प्रेमिकाको सौन्दर्य वर्णन, आत्मिक प्रेम र क्षणिक प्रेमको भिन्नताको वर्णन, प्रेमिकासितका मिलनका क्षण, प्रेमबाट सिकेका केही तिता मिठा अनुभवहरू पनि समेटिएका छन्। गजलहरू मूलतः प्रेममा डुब्दाको मनोविज्ञान, यथार्थवाद, आध्यात्मिक दर्शन र सदुपयोगितावादतिर उन्मुख छन्। यस्तै विविध शृङ्गारिक भावहरू मुखरित भएका यिनका केही शेरहरू अवलोकन गरौँ। पिरतीको हिसाब किताब मिलाउन छिटो आऊ, तिम्रै कारण फाटेको दिल सिलाउन छिटो आऊ।
वर्षा बिनाको चातक झैँ, पानी बिनाको माछा झैँ तडपिरहेछु मेरो हाल कोही बताइदेऊ न बिन्ती। स्याउ जस्ता तिम्रा गाला, गोरो गोरो तिम्रो रङ्ग, कमल झैँ तिम्रा आँखा देख्दा म त पर्छु दङ्ग। थाहा पाए तिमीले त मेरो चिन्ता गर्दिनौ रे, म त तिम्रै सम्झनाले उही तस्बिर हेर्ने गर्छु। यसरी नै यिनका आध्यात्मिक गजलहरूमा भगवानसँगको प्रेम अर्थात् भक्तिभावको महासागरको झल्को पनि पाउन सकिन्छ। कृष्णको रासलीलामा बढी केन्द्रित भएर आध्यात्मिक गजलहरू सिर्जना गरेका छन्। आध्यात्मिक गजलका केही शेरहरू हेरौँ। जगदीश ईश प्रिय हृदयमा मेरो आउनु, तिम्रो स्वरूप पूर्ण मलाई प्रभु देखाउनु। मोहिनी जादु रहेछ तिम्रो हेराइमा श्यामा, लट्ठै पार्यौ नि मलाई जादु गर्ने हे गोठाला। ब्रह्म ज्योति घटघटमा उसैले प्रकाश हुँदैछ, मेटेन द्वैत भाव भने केही हुँदैन गरी ध्यान। तिम्रो दर्शनको प्यासी अब नगर निराश, प्यारा प्रभु मेरो आशा पुरा सबै गराउनु। प्रस्तुत सिर्जनाहरूमा प्रयोग गरिएका सरल, भावपूर्ण, कलात्मक र दार्शनिक विषयवस्तु पनि गजलकार चन्दले सफलताको पुष्टि गर्नुका साथै स्वर्णिम भविष्यको समेत सङ्केत गरेको छ। अझै साधनामा वृद्धि भएको खण्डमा चन्दका गजलहरू अझै सफल र उच्च दर्जाका बन्ने कुरामा र प्रगतिको चुलीमा पाइला टेक्न सफल हुनेछन् भन्ने कुरामा म ढुक्क छु। यिनका सिर्जना वसन्तका मुना र फुलसरी पल्लवित र पुष्पित हुँदै जाउन्। यिनको लेखनी अझै चोटिलो र प्रखर बन्दै जाओस्। वर्तमानका लागि बधाई एवं भविष्यका लागि हार्दिक शुभकामना। 2065 चैत्र 13 गते, पाटन बैतडी। धन्यवाद।
लेखकको कलमबाट। वास्तवमा प्रेम धेरै प्रकारको हुन्छ, तैपनि मुख्यतः प्रेम दुई प्रकारको हुन्छ। अ आध्यात्मिक प्रेम अर्थात् भगवानसँगको प्रेम वा भक्ति र आ विपरीत लिङ्गीसँग हुने प्रेम। ठिक यसरी नै आँसु पनि दुई प्रकारका हुन्छन्। अ आध्यात्मिक आँसु र आ शोकमा आउने आँसु। फरक के छ भने आध्यात्मिक आँसु बीच आँखाबाट आउँछन्, बर्सातको भेल झैँ आँसुको धारो मोटो हुन्छ, तर र धेरै आँसु अविरल बग्छन्। यस्ता किसिमका आँसु बगेपछि शरीरमा नयाँ स्फूर्ति र ऊर्जा आउँछ। यस्ता आँसुले शरीरलाई कुनै बेफाइदा गर्दैनन्। यी आँसुहरू लाभदायक हुन्छन्। जति यी आँसु बगाउन सक्यो त्यति नै फाइदा हुन्छ। यसको विपरीत शोकका आँसुहरू आँखाको किनारबाट बग्दछन्। आध्यात्मिक आँसुको तुलनामा यी आँसुको वेग कम हुन्छ, तप्प तप्प चुहिन्छन् र यी आँसुहरू धेरै बगेपछि टाउको दुख्ने, कमजोरी महसुस हुने, आँखा राता राता हुने आदि समस्या देखा पर्दछन्। अतः यस्ता आँसु हानिकारक हुन्छन्। आध्यात्मिक प्रेम भक्तिमा डुबेपछि मात्र आध्यात्मिक आँसु आउँछन्, अन्यथा आउँदैनन्। 2। भक्ति र प्रेम पर्यायवाची शब्द पनि हुन्। यस परम प्रेममा डुबेका चैतन्य महाप्रभु आफ्नी प्रेमी भगवानलाई भन्छन्, नयनम गलदश्रुधारया वदनम गदगदरुद्धया गिरा पुलकैर्निचितं वपु कदा तव नाम गर्हणे भविष्यति। हे प्रियतम भगवान, तिम्रो यादमा मेरो आँखाबाट आँसुको अविरल झरी बगेको छ। तिम्रो नाम उच्चारण गर्ने बित्तिकै मेरो कण्ठ अवरुद्ध हुन्छ, वाणी अवरुद्ध हुन्छ, शरीरभरि विचित्र प्रकारको करेन्ट दौडे जस्तो रोमाञ्च पैदा हुन्छ, रौँहरू ठाडा हुन्छन् र विचित्रको अवर्णनीय स्थिति हुन्छ। आध्यात्मिक प्रेममा डुबेपछि यस्तै लक्षण देखा पर्दछन्। विगतमा जब म आध्यात्मिक प्रेममा डुबेको थिएँ, मलाई पनि अलिअलि चैतन्य महाप्रभुलाई भए जस्तो हुन्थ्यो र सो समयमा आध्यात्मिक आँसु बगाउँदै धार्मिक विषयमा आधारित गजलहरू रचेको थिएँ। 3। त्यसपछि गत वर्ष एउटी मेनका अप्सरा आफ्नो चातुर्यले विभिन्न हाउभाउ गरी मेरो आध्यात्मतिरको ध्यान भङ्ग गर्न सफल भइन् र तत्पश्चात उही मेनकाले मलाई श्रृङ्गार रसमा डुबाएपछि श्रृङ्गारिक गजलहरू रच्न थाले। अर्को शब्दमा भन्नुपर्दा म आध्यात्मिक आँसु बगाउने स्थितिबाट पनि गुज्रिए।
र शोकका आँसु बगाउने स्थितिबाट पनि। यस सङ्ग्रहमा सङ्ग्रहित गजलहरू काल्पनिक नभएर मेरो यथार्थ जीवनका अनुभूतिहरू हुन्। यस सङ्ग्रहको हरेक बायाँ पेजमा आध्यात्मिक प्रेम एवं दायाँ पेजमा र अन्त्यतिर शृङ्गारिक रसमा आधारित गजलहरू छन्। सबैलाई बुझ्न सजिलो होस् भन्ने हेतुले गजलसँगै कठिन शब्दार्थहरू पनि राखिएका छन्। यो सङ्ग्रहबाट प्रेमी वा भक्त जो कोही पनि लाभान्वित हुन सक्ने र यो बहुउद्देशीय हुनेछ भन्ने आशा बोकेको छु। 4। विगतमा मेरो कट्टर नास्तिक विचार भए पनि विज्ञानसम्मत, आध्यात्मिक र तर्कसङ्गत विचारहरूले मेरो मनलाई सिंचित गरी भक्तिभाव र आध्यात्मिक प्रेममा डुबाउन सफल सल्याना एक निवासी शिक्षक श्री ज्ञानेन्द्र सिंह महाराजज्यू, ऐजन ऐजन बस्ने श्री नरबहादुर चन्दज्यूप्रति जीवनभर हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। त्यस्तै पत्रचारका माध्यमले मलाई आध्यात्मिक र दार्शनिक ज्ञान प्रदान गर्नुहुने परम पूज्य सन्त श्री आसारामजी बापू, मनोक्रान्ति गुरु डाक्टर योगी विकासानन्द, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोन मुम्बईका पञ्चरत्न दासज्यूप्रति पनि कृतज्ञता एवं आभार व्यक्त गर्दै उहाँहरूका चरण कमलको पनि स्मरण गर्दछु। 5। सर्वप्रथम मलाई गजल लेख्न सिकाइदिने आत्मीय मित्र दीपसागर पन्त प्यासीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। त्यस्तै अर्का आत्मीय साथी एवं जनआदर्श साप्ताहिकका सम्पादक लोकेश साउदज्यू र गजलकार एवं पत्रकार वीरेन्द्र जोशीज्यूप्रति पनि आभारी छु। यसरी नै अनुकूल र प्रतिकूल परिस्थितिमा एउटा अभिभावकको जस्तो भूमिका निर्वाह गर्दै मलाई हौसला प्रदान गर्नुहुने श्रीमान प्रहरी नायब उपरीक्षक रामदत्त जोशीज्यूप्रति पनि आभार व्यक्त गर्दछु। 6। गजल सङ्ग्रह प्रकाशनको निम्ति जसले आफ्नो पसिनाको मूल्य मलाई खर्चिनु भएको छ उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो गजल सङ्ग्रह प्रकाशनको सम्पूर्ण जिम्मा लिई प्रकाशित गरिदिने प्यास साहित्य प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो मेरो पहिलो र सिकारु अवस्थाको सङ्ग्रह भएकाले यसमा थुप्रै त्रुटि होलान्। पाठक वृन्दहरूले त्रुटि औँल्याएर सुझाव सल्लाह र प्रेरणा प्रदान गरी सहयोग गरिदिनुहुनेछ भन्ने आशा पनि लिएको छु। हजुरहरू सबैको सुझाव सल्लाह र सहयोग पाएमा भविष्यमा योभन्दा पनि अर्को स्तरीय गजल सङ्ग्रह लिएर पाठकवृन्दहरू समक्ष उपस्थित हुने बाचा गर्दै ओझेल हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। सप्रेम हरिस्मरण एवं गजलमय अभिवादन। दिपेन्द्र बहादुर चन्द दीप। केही अनमोल वचन। यदि तिमीले रूपको निमित्त विवाह वा प्रेम गर्यौ भने झन् सुन्दर अर्को रूप देख्दा तिमी त्यस रूपप्रति आकर्षित हुन सक्छौ। त्यसो हुँदा तिम्रो हृदयमा सच्चा प्रेम फुल्न सक्दैन। यसै अनुसार धन, योग्यता, शील, स्वभाव र गुण आदिलाई पनि सम्झ। हाम्रा समाजमा जति हेर्दै जान्छौँ उति यी गुणहरू एकभन्दा अर्कोमा, अर्कामा भन्दा अर्कामा बढी मात्रामा पाउन सक्छौँ। यसकारण जब हामी गुणलाई हेर्दछौँ हाम्रो मन एकमाथि अड्न सक्दैन। त्यसैले कसैको गुणको निमित्त होइन, कसैको आत्मासँग तिमी विवाह वा प्रेम गर। एमिली ब्रान्ट, आइरिस कवयित्री तथा उपन्यासकार। 2। प्रेम ईश्वरको अर्को रूप हो। प्रेम जस्तो पवित्र चिज संसारमा अरू केही छैन। गीता। 3। एउटा आवश्यक कुरा यो छ कि यदि तिमीले विवाहित जीवनमा सुखी हुनु छ भने एउटा खास रियल व्यक्तिलाई विवाह गर। सम्पत्ति, शारीरिक सुन्दरता, योग्यता र उच्च दर्जा वा खानदानलाई होइन। युस्टास चेस्टर। 4। विपरीत लिङ्गीप्रति हुने शारीरिक आकर्षण, यौवनकालको उल्लास र तृष्णालाई प्रेम सम्झनु महान गल्ती हो। सच्चा प्रेम त शारीरिक आकर्षण र काम वासनाभन्दा लाखौं कोस पर हुन्छ। प्रेम एउटा पूजा हो। भक्त अर्थात् प्रेमी प्रेमिकाहरू पुजारी हुन्। पुजारी मरेर जान्छन् तर पूजा अमर रहन्छ। यौनमुक्त प्रेम, प्ल्याटोनिक लभ नै वास्तवमा परम प्रेम, सुप्रिम लभ हो। र यस्तो प्रेमको बीचमा जानी जानी या दुर्भाग्यवश काम वासना, व्यक्तिगत स्वार्थको सानो कण पनि पसिदियो भने उक्त कणले प्रेमलाई विखण्डित पारिदिन्छ, चाहे उक्त कण नगण्य अर्थात् अति सूक्ष्म नै किन नहोस्। काम लस्ट र क्रोध एङ्गर मनुष्यका लागि संसारका सबैभन्दा बढी खतरनाक र विनाशकारी शत्रु हुन्। यी दुईको वशीभूत भएर गरिएको सानो गल्तीले पनि आफ्नो र आफूलाई माया गर्ने मायालुको जीवन तहस नहस हुन सक्छ। लेखकको आफ्नै अनुभव। समर्पण। मलाई गजल लेख्न अभिप्रेरित गर्ने एवं यो गजल सङ्ग्रह प्रकाशित गर्नको निम्ति मेरो अन्तर्हृदयलाई घचघच्याउँदै ठूलो हौसला प्रदान गरी अतुलनीय सहयोग गर्ने मेरै समकक्षी आत्मीय साथी शारदा चन्द ज्यूप्रति आजीवन हार्दिक आभार एवं कृतज्ञता व्यक्त गरिरहने प्रण गर्दै यो सङ्ग्रह उनीप्रति नै समर्पित गर्दछु।
तिमीले मार्न आँटे पनि जिएकै छु अझै, तिमीले मार्न आँटे पनि जिएकै छु अझै, रात दिन तिम्रै नाम लिएकै छु अझै। तिमी बदलियौ तर उस्तै छु म प्रिय, तिमी बदलियौ तर उस्तै छु म प्रिय, साँझ साँझ तिम्रै यादमा पिएकै छु अझै, रात दिन तिम्रै नाम लिएकै छु अझै। कुल्चिएर मेरो छाती टाढिँदै गए पनि, कुल्चिएर मेरो छाती टाढिँदै गए पनि, तिम्रै लागि जिउ ज्यान दिएकै छु अझै, तिमीले मार्न आँटे पनि जिएकै छु अझै। च्यातिएको मुटुभित्र तिम्रै माया भर्दै, च्यातिएको मुटुभित्र तिम्रै माया भर्दै, धुजा धुजा मुटु टुक्रा छिएकै छु अझै, तिमीले मार्न आँटे पनि जिएकै छु अझै। माया मारिसक्यौ नयाँ फूल खोज्दैछौ रे, माया मारिसक्यौ नयाँ फूल खोज्दैछौ रे, म त तिम्रै पूजामा अल्झिएकै छु अझै, तिमीले मार्न आँटे पनि जिएकै छु अझै।
टाढाबाट हेर्दा जीवन फक्रिएको फूल रहेछ, नजिकबाट हेर्दाखेरि बिझाउने शूल रहेछ। सञ्जीवनी बुटी ठान्थे तर माया पिरती यो, सञ्जीवनी बुटी ठान्थे तर माया पिरती यो, रिस बाधा असन्तोष जहरको मूल रहेछ। टाढाबाट हेर्दा जीवन फक्रिएको फूल रहेछ। जालमा परिसकेपछि मायाले नै पोल्न थाल्दा, जालमा परिसकेपछि मायाले नै पोल्न थाल्दा, जीवन मात्र चिहानको खरानी र धुल रहेछ। टाढाबाट हेर्दा जीवन फक्रिएको फूल रहेछ। सुख हुँदा सबै आफ्ना, दुःखमा आफ्नै बिराना, सुख हुँदा सबै आफ्ना, दुःखमा आफ्नै बिराना, बुझ साथी यो संसार स्वार्थीको नै हुल रहेछ। टाढाबाट हेर्दा जीवन फक्रिएको फूल रहेछ, नजिकबाट हेर्दाखेरि बिझाउने शूल रहेछ। स्याउ जस्ता तिम्रा गाला गोरो गोरो तिम्रो रङ्ग, स्याउ जस्ता तिम्रा गाला गोरो गोरो तिम्रो रङ्ग, कमल झैँ तिम्रा आँखा देख्दा म त पर्छु दङ्ग, कमल झैँ तिम्रा आँखा देख्दा म त पर्छु दङ्ग। जप गर्थे ध्यान गर्थे ऋषिमुनि सरी मैले, जप गर्थे ध्यान गर्थे ऋषिमुनि सरी मैले, मेनका झैँ कटाक्षले गर्यो मेरो ध्यान भङ्ग, स्याउ जस्ता तिम्रा गाला गोरो गोरो तिम्रो रङ्ग। सबै फूल फुलेका छन् परी तिम्रो मुहारमा, सबै फूल फुलेका छन् परी तिम्रो मुहारमा, सुरिलो छ स्वर तिम्रो उस्तै राम्रो बोल्ने ढङ्ग, सुरिलो छ तिम्रो स्वर उस्तै राम्रो बोल्ने ढङ्ग, स्याउ जस्ता तिम्रा गाला गोरो गोरो तिम्रो रङ्ग। खुबै हिसी परेको छ जिउ डाल पनि तिम्रो, खुबै हिसी परेको छ जिउ डाल पनि तिम्रो, चुमिरहौँ जस्तो लाग्छ तिम्रा सबै अङ्ग अङ्ग, चुमिरहौँ जस्तो लाग्छ तिम्रा सबै अङ्ग अङ्ग, स्याउ जस्ता तिम्रा गाला गोरो गोरो तिम्रो रङ्ग। जस्तो रूप उस्तै गुण द्रौपदी र सीता झैँ छेउ, जस्तो रूप उस्तै गुण द्रौपदी र सीता झैँ छेउ, सुध्रिनेछ भाग्य मेरो बस्न पाए तिमीसँग, स्याउ जस्ता तिम्रा गाला गोरो गोरो तिम्रो रङ्ग, कमल झैँ तिम्रा आँखा देख्दा म त पर्छु दङ्ग।
बृजको उज्यालो तिमी यशोदाका नन्दलाला, बृजको उज्यालो तिमी यशोदाका नन्दलाला, सबैका आँखाका नानी पियारा मुरलीवाला। गोपिनीका दिल चोर्ने लीलाधर प्यारा कृष्ण, गोपिनीका दिल चोर्ने लीलाधर प्यारा कृष्ण, गीता ज्ञान दिने तिमी गिरिधर हौ गोपाला, बृजको उज्यालो तिमी यशोदाका नन्दलाला। मोहनी ज्यादु रहेछ तिम्रो हेराइमा श्यामा, मोहिनी ज्यादु रहेछ तिम्रो हेराइमा श्यामा, लट्ठै पार्यो नि मलाई जादु गर्ने हे गोठाला, बृजको उज्यालो तिमी यशोदाका नन्दलाला। कमल नयन तिमी द्रौपदीको लाज राख्ने, कमल नयन तिमी द्रौपदीको लाज राख्ने, पापीको संहार गर्ने माधव दीनदयाला, बृजको उज्यालो तिमी यशोदाका नन्दलाला, सबैका आँखाका नानी पियारा मुरलीवाला। पिरतीको हिसाब किताब मिलाउन छिटो आऊ, पिरतीको हिसाब किताब मिलाउन छिटो आऊ, तिम्रै कारण फाटेको दिल सिलाउन छिटो आऊ, तिम्रै कारण फाटेको दिल सिलाउन छिटो आऊ। रात रहे अग्राग पलाउँछ भन्छन् पिरतीमा, रात रहे अग्राग पलाउँछ भन्छन् पिरतीमा, यो प्यासीलाई प्रेमको नीर पिलाउन छिटो आऊ, पिरतीको हिसाब किताब मिलाउन छिटो आऊ। नजरको तिर लाग्दा मूर्छित छु म संसारमा, नजरको तिर लाग्दा मूर्छित छु म संसारमा, सञ्जीवनी बुटी बनी जिलाउन छिटो आऊ, पिरतीको हिसाब किताब मिलाउन छिटो आऊ। सानोतिनो कुरामा यसरी रिसाउने बानी छोड, सानोतिनो कुरामा यसरी रिसाउने बानी छोड, डुब्दै प्रेमको सागरभित्र बिलाउन छिटो आऊ, पिरतीको हिसाब किताब मिलाउन छिटो आऊ। मेरो यादले तिमी पागल, तिम्रो यादमा म छु त्यस्तै, मेरो यादले तिमी पागल, तिम्रो यादमा म छु त्यस्तै, यो पागलपनबाट राहत दिलाउन छिटो आऊ, पिरतीको हिसाब किताब मिलाउन छिटो आऊ, तिम्रै कारण फाटेको दिल सिलाउन छिटो आऊ। प्रिय ईश तिमी मेरो बिन्ती मान मान मान, मलाई तिम्रै चरणको दास जान जान जान। महिमा तिम्रो अपार नछ वार पार कतै, महिमा तिम्रो अपार नछ वार पार कतै, गर्छन् वेद ग्रन्थ पन्थ सबै गान गान गान, प्रिय ईश तिमी मेरो बिन्ती मान मान मान। व्यापक छ रूप तिम्रो सारा संसारमा सधैँ, व्यापक छ तिम्रो रूप सारा संसारमा सधैँ, जान्दैनन् नि कोही जीव बिना ज्ञान ज्ञान ज्ञान, प्रिय ईश तिमी मेरो बिन्ती मान मान मान। मालिक सबै जहानको पालक पनि तिमी हौ, मालिक सबै जहानको पालक पनि हौ तिमी, मुनिहरू सदा धर्छन् तिम्रै ध्यान ध्यान ध्यान, प्रिय ईश तिमी मेरो बिन्ती मान मान मान। दाता तिमी समानको जगतमा छैन अर्को, दाता तिमी समानको जगतमा छैन अर्को, प्रियतम तिम्रो भक्ति गर दान दान दान, प्रिय ईश तिमी मेरो बिन्ती मान मान मान। सपनीमा आजभोलि सधैँ तिमलाई देख्ने गर्छु, सपनीमा आजभोलि सधैँ तिमलाई देख्ने गर्छु, हरेक क्षण विपनीमा तिम्रै बारे लेख्ने गर्छु, हरेक क्षण विपनीमा तिम्रै बारे लेख्ने गर्छु। थाहा पाए तिमीले त मेरो चिन्ता गर्दिनौ रे, थाहा पाए तिमीले त मेरो चिन्ता गर्दिनौ रे, म त तिम्रै सम्झनाले उही तस्बिर हेर्ने गर्छु, सपनीमा आजभोलि सधैँ तिमलाई देख्ने गर्छु। छिट्टै भेट्न चाहन्छु म, दिन्नौ मौका किन तिमी। छिट्टै भेट्न चाहन्छु म, दिन्नौ मौका किन तिमी। नभेटे नि कल्पनामा तिमीसँगै खेल्ने गर्छु। सपनीमा आजभोलि सधैँ तिमलाई देख्ने गर्छु। बेवास्ता गरी मलाई पत्थर दिल बन्दैछौ प्रिय, बेवास्ता गरी मलाई पत्थर दिल बन्दैछौ प्रिय। तिम्रो चाह के छ भनी पत्रमा नै कोर्ने गर्छु। सपनीमा आजभोलि सधैँ तिमलाई देख्ने गर्छु। हरेक क्षण विपनीमा तिम्रै बारे लेख्ने गर्छु। जगदीश ईश प्रिय हृदयमा मेरो आउनु, तिम्रो स्वरूप पूर्ण मलाई प्रभु देखाउनु। तिम्रो नाम निर्विकारी सारा दोष पाप हर्ने, तिम्रो नाम निर्विकारी सारा दोष पाप हर्ने। तिम्रो छवि प्यारो मुटुमा मेरो बसाउनु, जगदीश ईश प्रिय हृदयमा मेरो आउनु। तिमी छौ दया निधान सब विश्वमा समान, तिमी छौ दया निधान सब विश्वमा समान। नित्य वेद गुण गाउँछु दर्शन मलाई दिलाउनु, जगदीश ईश प्रिय हृदयमा मेरो आउनु। गुणहीन दीन भारी प्रभु म शरण छु तिम्रै, गुणहीन दीन भारी प्रभु म शरण छु तिम्रै। उठाइदेऊ मलाई भवजालदेखि छुटाउनु, जगदीश ईश प्रिय हृदयमा मेरो आउनु। गरेर दया हेर्नुहोस् प्रभु दास हुँ म तिम्रो, गरेर दया हेर्नुहोस् प्रभु दास हुँ म तिम्रो। माया रूपी बन्धन काटी निज रूपमा मिलाउनु, जगदीश ईश प्रिय हृदयमा मेरो आउनु।
मेरी पियारी मलाई कतै देखाइदेऊ न बिन्ती, कोही आई उनीसँग आजै मिलाइदेऊ न बिन्ती। विरहमा छु उदासी पिया मिलनको प्यासी, विरहमा छु उदासी पिया मिलनको प्यासी। ठान्दै मलाई प्रेमको नीर पिलाइदेऊ न बिन्ती, मेरी पियारी मलाई कतै देखाइदेऊ न बिन्ती। वर्षा बिनाको चातक झैँ पानी बिनाको माछा झैँ, वर्षा बिनाको चातक झैँ पानी बिनाको माछा झैँ, तडपिराछु हाल मेरो कोही बताइदेऊ न बिन्ती, मेरी पियारी मलाई कतै देखाइदेऊ न बिन्ती। कसरी ममाथि होला नजर गुणहीन मूर्ख छु म, कसरी ममाथि होला नजर गुणहीन मूर्ख छु म। बिन्ती सुनाउँदै मेरो दया दिलाइदेऊ न बिन्ती, मेरी पियारी मलाई कतै देखाइदेऊ न बिन्ती। कोही आई उनीसँग आजै मिलाइदेऊ न बिन्ती।
छैन बोध जसलाई त के नै गर्ला गुरु ज्ञान, निज रूप जानेको छैन पढेर के होला पुराण। ब्रह्मज्योति घटघटमा उसैले प्रकाश हुँदैछ, ब्रह्मज्योति घटघटमा उसैले प्रकाश हुँदैछ। मिटेन द्वैत भाव भने केही हुँदैन गरी ध्यान, छैन बोध जसलाई त के नै गर्ला गुरु ज्ञान। रचना प्रभुको देखेर ठुला ठुला ज्ञानी समेत, रचना प्रभुको देखेर ठुला ठुला ज्ञानी समेत, पाउँदैनन् पार हे स्वामी के गरौँ म त छु नादान। छैन बोध जसलाई त के नै गर्ला गुरु ज्ञान। गरेर दया दयालुले मनुष्य जन्म दिएको छ, गरेर दया दयालुले मनुष्य जन्म दिएको छ। मान्छे भजन गर्दैन त के गरोस् त्यो भगवान, छैन बोध जसलाई त के नै गर्ला गुरु ज्ञान। जीवजन्तुप्रति जसलाई छैन दया एवं क्षमा, जीवजन्तुप्रति जसलाई छैन दया एवं क्षमा, उपवास व्रतादि अनि उसले किन गर्ने दान, छैन बोध जसलाई त के नै गर्ला गुरु ज्ञान। निज रूप जानेको छैन पढेर के होला पुराण। कलेज स्वर्गै सरी लाग्थ्यो जसै भयो चिनाजानी, आह।
कलेज स्वर्गै सरी लाग्थ्यो जसै भयो चिनाजानी। इन्द्रै ठान्थे आफूलाई जब हुन्थ्यो कुराकानी, इन्द्रै ठान्थे आफूलाई जब हुन्थ्यो कुराकानी। कलेजभरि जताततै हरियाली बसन्त छाए जस्तो, कलेजभरि जताततै हरियाली बसन्त छाए जस्तो, यस्तै लाग्थ्यो जब हुन्थ्यो नजरको हानाहानी। कलेज स्वर्गै सरी लाग्थ्यो जसै भयो चिनाजानी, इन्द्रै ठान्थे आफूलाई जब हुन्थ्यो कुराकानी।
तिमी बिना त्यही कलेज लाग्छ सिहान सरी आज, तिमी बिना त्यही कलेज लाग्छ सिहान सरी आज। ठान्छु मरुभूमि तुल्य जहाँ थोपो छैन पानी, कलेज स्वर्गै सरी लाग्थ्यो जब हुन्थ्यो कुराकानी। डढेलो पछिको वन झैँ लाग्छ उजाड पनि, डढेलो पछिको वन झैँ लाग्छ उजाड पनि, पढ्नै नसक्ने भए खरानी पार्यो जिन्दगानी, इन्द्रै ठान्थे आफूलाई जब हुन्थ्यो कुराकानी। हाम्रा साँची रुख पल्लव रुन्छन् यो वियोग देख्दा, हाम्रा साँची रुख पल्लव रुन्छन् यो वियोग देख्दा, नउदाउने सूर्य बन्यौ कस्तो हो यो मनोमानी, नउदाउने सूर्य बन्यौ कस्तो हो यो मनोमानी, कलेज स्वर्गै सरी लाग्थ्यो जसै भयो चिनाजानी, इन्द्रै ठान्थे आफूलाई जब हुन्थ्यो कुराकानी। ध्यानको बाचा गरेर तिमीले ध्यान लगाउन छोडिदियौ, ध्यानको बाचा गरेर तिमीले ध्यान लगाउन छोडिदियौ, गर्भमा गरेको करार त्यो भुलेर सबै तोडिदियौ, ईशसँग खाएथ्यौ कसम आमाको पेटमा छँदा तिमीले, ईशसँग खाएथ्यौ कसम आमाको पेटमा छँदा तिमीले, सबै बिर्सी संसारमा रम्दै भोगादीमा मन जोडिदियौ, ध्यानको बाचा गरेर तिमीले ध्यान लगाउन छोडिदियौ। हिरासरी मानव चोला छ नि सुर दुर्लभ पनि, कौडीको सट्टा रत्न फाल्दै अनमोल देह छोडिदियौ, ध्यानको बाचा गरेर तिमीले ध्यान लगाउन छोडिदियौ। घरकै काममा फसिरह्यौ दिनरात न मृत्यु याद भयो, उमेर बितिसक्यो किन प्रभुसँग मुख मोडिदियौ, ध्यानको बाचा गरेर तिमीले ध्यान लगाउन छोडिदियौ, गर्भमा गरेको करार त्यो भुलेर सबै तोडिदियौ। घरिघरि रिसाउने कस्तो हो यो तिम्रो बानी, घरिघरि रिसाउने कस्तो हो यो तिम्रो बानी, रुवाएर मजा लिने निर्दयी छौ मेरी रानी, रुवाएर मजा लिने निर्दयी छौ मेरी रानी। फोन गर्दा नउठाउने भेट्न खोज्दा तर्किजाने, फोन गर्दा नउठाउने भेट्न खोज्दा तर्किजाने, बैगुनी छेउ तर पनि माया तिम्रै लाग्छ सानी, घरिघरि रिसाउने कस्तो हो यो तिम्रो बानी। सबै केटी तिमी जस्तै सबैमा तिम्रै रूप देख्छु, सबै केटी तिमी जस्तै सबैमा तिम्रै रूप देख्छु, जता जान्छु उतै देख्छु बन्यौ यी आँखाकी नानी, घरिघरि रिसाउने कस्तो हो यो तिम्रो बानी। ब्रह्मचारी कति राख्छौ बुढो हुन थालिसके, ब्रह्मचारी कति राख्छौ बुढो हुन थालिसके, छिटो आऊ जिन्दगीमा खेर जाँदैछ जवानी, घरिघरि रिसाउने कस्तो हो यो तिम्रो बानी। आफू मात्रै जान्ने भई साह्रै जिद्दी नगर न, आफू मात्रै जान्ने भई साह्रै जिद्दी नगर न, हाँसी खेली सँगै बसौँ स्वर्ग बनाऔँ जिन्दगानी, घरिघरि रिसाउने कस्तो हो यो तिम्रो बानी, रुवाएर मजा लिने निर्दयी छेउ मेरी रानी। मुटु मेरो चोरी लियो ए प्यारा नन्द दुलारा, पानी भर्न गएकी थिए जमुना नदी किनारा। शिरमा मुकुट थियो कानमा कुण्डल पर्याथे, शिरमा मुकुट थियो कानमा कुण्डल पर्याथे, पनघट निकट उभिएर गर्यौ आँखाले इसारा, मुटु मेरो चोरी लियो ए प्यारा नन्द दुलारा। घाँटीमा फूलको माला लोचन परम रसिला, घाँटीमा फूलको माला लोचन परम रसिला, कटी मेखला विशाल तन पीत वसनधारा, मुटु मेरो चोरी लियो ए प्यारा नन्द दुलारा। बंसी अधर लगायो मधुर धुनी सुनायो, बंसी अधर लगायो मधुर धुनी सुनायो, घर कामकाज सबै तनकी खबर भुलारा, मुटु मेरो चोरी लियो ए प्यारा नन्द दुलारा। सुन्दर छवि मोहनको दिलमा बस्यो सोहनको, प्रभु सबका मनको इच्छा पूर्णहारा, मुटु मेरो चोरी लियो ए प्यारा नन्द दुलारा। भेट्न खोज्दा मेरी प्यारी तर्किएर हिँड्छौ किन, भेट्न खोज्दा मेरी प्यारी तर्किएर हिँड्छौ किन,
निर्दयी बनी मसँग झर्किएर हिँड्छौ किन? घन्टौँ कुरा गर्थ्यौ तर मौन व्रती बन्यौ अचेल, घन्टौँ कुरा गर्थ्यौ तर मौन व्रती बन्यौ अचेल, किन यसो भयो भन्दा चर्किएर हिँड्छौ किन? भेट्न खोज्दा मेरी प्यारी तर्किएर हिँड्छौ किन? सधैँ रुवाउँदै मलाई कोमल मेरो हृदयमा, सधैँ रुवाउँदै मलाई कोमल मेरो हृदयमा, पीडक विषालु बात छर्किएर हिँड्छौ किन? भेट्न खोज्दा मेरी प्यारी तर्किएर हिँड्छौ किन? दीप तिम्रो दिलको राजा कसरी आज प्रजा भयो, दीप तिम्रो दिलको राजा कसरी आज प्रजा भयो, नदेखे झैँ बाटो काटी फर्किएर हिँड्छौ किन? नदेखे झैँ बाटो काटी फर्किएर हिँड्छौ किन? भेट्न खोज्दा मेरी प्यारी तर्किएर हिँड्छौ किन? ब्रजराज आज प्रिय सहरमा मेरो आउनु, तिम्रो छवि मनोहर मलाई हरि देखाउनु। शिरमा मोरको मुकुट घाँटीमा छ वनमाला, शिरमा मोरको मुकुट घाँटीमा छ वनमाला, नुपुर चरणमा भुस्ने हातमा कङ्गन समाउनु, ब्रजराज आज प्रिय सहरमा मेरो आउनु। कुण्डल श्रवण लगाउँदै बंसी अधर बजाएर, कुण्डल श्रवण लगाउँदै बंसी अधर बजाएर, तन पीठ पट धराउँदै कटी मेखला सजाउनु, ब्रजराज आज प्रिय सहरमा मेरो आउनु। दया गरी मेरो बिन्ती सुनिदेऊ प्रियतम, दया गरी मेरो बिन्ती सुनिदेऊ प्रियतम, एकचोटि त स्वामी मेरो तनको ताप निभाउनु, ब्रजराज आज प्रिय सहरमा मेरो आउनु। तिम्रो दर्शनको प्यासी नगर अब निराश, तिम्रो दर्शनको प्यासी नगर अब निराश, प्यारा प्रभु मेरो आशा पुरा सबै गराउन, प्यारा प्रभु मेरो आशा पुरा सबै गराउन, ब्रजराज आज प्रिय सहरमा मेरो आउनु। तिम्रो दर्शन नपाएर यो भक्त तिम्रो छ हैरान, मेरो बिन्ती सुन्दिनौ प्रिय कस्ती हौ नि दया निधान। गाउँ सहर सबैतिर तिम्रै खोजमा भौतारिए, गाउँ सहर सबैतिर तिम्रै खोजमा भौतारिए, पाएन जहाँ गए पनि खोजी गर्दा तिम्रो निशान, दर्शन तिम्रो नपाएर यो भक्त तिम्रो छ हैरान। गरेर दया दृष्टि अब मलाई दर्शन देऊ न, गरेर दया दृष्टि अब मलाई दर्शन देऊ न, प्यारी तिम्रो चरणमा मेरो यो ज्यान छ कुर्बान, तिम्रो दर्शन नपाएर यो भक्त तिम्रो छ हैरान। प्रेम रूपी बासलात हेरी हिसाब गर निसाब देऊ, प्रेम रूपी बासलात हेरी हिसाब गर निसाब देऊ, नत्र भने मर्छु कि मार्छु तिमी हौ है सावधान, तिम्रो दर्शन नपाएर यो भक्त तिम्रो छ हैरान। म त तिम्रो दास प्रभु मलाई भुलायौ कसरी, दीनबन्धु दीनानाथ नाम धरायौ कसरी। गजलाई जलभित्र ग्रहले आएर तान्यौ, गजलाई जलभित्र ग्राहले आएर तान्यौ, गई क्षणमै कठिन बन्धन छुटायौ कसरी, म त तिम्रो दास प्रभु मलाई भुलायौ कसरी। द्रौपदीलाई सभाबीच नङ्ग्याउन थाले जब, द्रौपदीलाई सभाबीच नङ्ग्याउन थाले जब, तान्दा तान्दै हैरान भए चिर बढायौ कसरी, म त तिम्रो दास प्रभु मलाई भुलायौ कसरी। ध्रुवले वनमा गई, ध्रुवले वनमा गई जप्यो दिलले तिम्रो नाम, ध्रुवले वनमा गई जप्यो दिलले तिम्रो नाम, परमेश्वर गरी दया राज्य दिलायौ कसरी, म त तिम्रो दास प्रभु मलाई भुलायौ कसरी, दीनबन्धु दीनानाथ नाम धरायौ कसरी।
भइगो माया नथप अरू, जे जति दियौ धेरै भो भन्छु। भइगो माया नथप अरू, जे जति दियौ धेरै भो भन्छु। स्वीकार गर्दछु हार मैले, विजय आज तेरै भो भन्छु। उपहार दियो जो यी आँसु पर्याप्त छन् जीवनभरलाई। उपहार दियौ जो यी आँसु पर्याप्त छन् जीवनभरलाई। नदिनु कुनै उपहार अब मेरी दाता रोएरै भो भन्छु। भइगो माया नथप अरू, जे जति दियौ धेरै भो भन्छु। साँचो माया कहिल्यै मर्दैन तर मर्ने माया गर्दिरहेछौ। साँचो माया कहिल्यै मर्दैन तर मर्ने माया गर्दिरहेछौ। स्वार्थीलाई भगवती माने ठुलै मूर्खता मेरै भो भन्छु। भइगो माया नथप अरू, जे जति दियौ धेरै भो भन्छु। बदलिने वा मर्ने माया त, बदलिने वा मर्ने माया त माया होइन तृष्णा हो त्यो। बदलिने वा मर्ने माया त माया होइन तृष्णा हो त्यो। पाखण्डीको साथ चाहिँदैन नशासँग जिएरै भो भन्छु। भइगो माया नथप अरू, जे जति दियौ धेरै भो भन्छु। प्रेम पुजारी भो दिल त के दुनियाँको सरम छ। प्रेम पुजारी भो दिल त के दुनियाँको सरम छ। यो संसारमा प्रेम गर्न न त सजिलो करम छ। दीपक देखेर नै किरा प्रेमवश मोहित हुन्छ। दीपक देखेर नै किरा प्रेमवश मोहित हुन्छ। आगोमा हाम फाली जल्छ के शीतल के गरम छ। प्रेम पुजारी भो दिल त के दुनियाँको सरम छ। भमौरा सुगन्धको पछि फूलभित्र गएर बस्दा, भमौरा सुगन्धको लागि फूलभित्र गएर बस्दा, कमलमै फसिरहन्छ यद्यपि फूल नरम छ। प्रेम पुजारी भो दिल त के दुनियाँको सरम छ। रणभूमिमा गई धर्छ अगाडि चरण वीरले, रणभूमिमा गई धर्छ अगाडि चरण वीरले, घाइते भयो तर पनि न त मृत्युको भरम छ। प्रेम पुजारी भो दिल त के दुनियाँको सरम छ। यो संसारमा प्रेम गर्न न त सजिलो करम छ। जिन्दगी मेरो खडेरीको नहर भो, जिन्दगी मेरो खडेरीको नहर भो, मनका इच्छा विधुवाको रहर भो। अमृत ठानेको माया आखिरमा, अमृत ठानेको माया आखिरमा, मेरा लागि ज्यानै लिने जहर भो। जिन्दगी मेरो खडेरीको नहर भो। चन्द्र छुने लक्ष्य भए पनि जीवन, चन्द्र छुने लक्ष्य भए पनि जीवन, आगलागी भएपछिको सहर भो। जिन्दगी मेरो खडेरीको नहर भो। निर्दयीले कुल्चिएर गए पनि, निर्दयीले कुल्चिएर गए पनि, उनकै याद यो दिलमा अमर भो, उनकै याद यो दिलमा अमर भो। जिन्दगी मेरो खडेरीको नहर भो, मनको इच्छा विधवाको रहर भो। ईश्वर तिम्रो बडाई मैले कसबाट सुन्न पाउने, सबैमा सबैदेखि भिन्न नित्य वेद वाक्य गाउने। गुणसिन्धु तिमी अपार सब विश्वको आधार, गुणसिन्धु तिमी अपार सब विश्वको आधार, तिमी बिना मलाई प्रभु कसले पार लाउने। ईश्वर तिम्रो बडाई कसबाट सुन्न पाउने। भूमि आकाश र पानी नर देव दैत्य प्राणी, भूमि आकाश र पानी नर देव दैत्य प्राणी, रचना तिम्रो सुन्दर तिमी शक्तिलाई जनाउने। ईश्वर तिम्रो बडाई मैले कसबाट सुन्न पाउने। पाप पुण्यहरू दुवै तिमीबाट लुक्दैन कुनै, पाप पुण्यहरू दुवै तिमीबाट लुक्दैन कुनै, परमपद पाउँछन् जीवहरू नाम जप्दै रमाउने। ईश्वर तिम्रो बडाई मैले कसबाट सुन्न पाउने, सबैमा सबैदेखि भिन्न नित्य वेद वाक्य गाउने। तिमीलाई पुरा आफ्नी ठान्नु मेरो भुल रहेछ, तिमीलाई पुरा आफ्नी ठान्नु मेरो भुल रहेछ, भाव नबुझेरै पत्नी मान्नु मेरो भुल रहेछ। मिलनका मै तिम्रा मायाको चिनो ठान्दथे म, मिलनका मै तिम्रा मायाको चिनो ठान्दथे म, तृष्णा दोषलाई चिनो जान्नु मेरो भुल रहेछ, तिमीलाई पुरा आफ्नी ठान्नु मेरो भुल रहेछ। यौवनको वर्षाकालमा बुद्धिको नदी धमिलो हुन्छ, यौवनको वर्षाकालमा बुद्धिको नदी धमिलो हुन्छ, धमिलो पानीमा
साथी छान्नु मेरो भुल रहेछ, तिमीलाई पुरा आफ्नी ठान्नु मेरो भुल रहेछ। सञ्जीवनी बुटी ठान्दै प्रेमरूपी विषलाई, सञ्जीवनी बुटी ठान्दै प्रेमरूपी विषलाई, मन मुटुभरि मन मुटुभित्रभरि राख्नु मेरो भुल रहेछ, मन मुटुभित्रभरि राख्नु मेरो भुल रहेछ। तिमीलाई पुरा आफ्नी ठान्नु मेरो भुल रहेछ, भाव नबुझेरै पत्नी मान्नु मेरो भुल रहेछ। आँखा उघारी हेर साथी यो के देखाइरहेछ, सर्वव्यापी हाम्रो स्वामी कति सुहाइरहेछ। प्रभुले जब विचारे जगको भयो रचना, प्रभुले जब विचारे जगको भयो रचना, चौधै भुवन अलग मनले बनाइरहेछ। आँखा उघारी हेर साथी यो के देखाइरहेछ। कहीँ बन्याछ नरनारी, कहीँ देव दैत्य भारी, पशु पन्छी रूपधारी स्वयं बनी आइरहेछ। आँखा उघारी हेर साथी यो के देखाइरहेछ। जमिन उही अग्नि उही हो, जमिन उही अग्नि हो, पानी उही पवन हो, सूर्य उही गगन हो, निर्गुण गुणाइरहेछ। आँखा उघारी हेर साथी यो के देखाइरहेछ। त्यागौँ भेदभाव मनमा, वनमा उही छ तनमा, त्यागौँ भेदभाव मनमा, वनमा उही छ तनमा, परमेश्वर यो स्वप्न सरी रचना रचाइरहेछ। आँखा उघारी हेर साथी यो के देखाइरहेछ, सर्वव्यापी हाम्रो स्वामी कति सुहाइरहेछ। प्रेममा डुब्यो जो दिल त किन कायरपना गर्ने, प्रेममा डुब्यो जो दिल त किन कायरपना गर्ने, रणमा दियौ शिर भने चोटहरूसँग किन डर्ने। सच्चा प्रेमी अति दुर्लभ जानु छ भने यारसँगै, सच्चा प्रेमी अति दुर्लभ जानु छ भने यारसँगै, उमेर जाँदैछ नि लाटी धीरता फेरि किन धर्ने, प्रेममा डुब्यो जो दिल त किन कायरपना गर्ने। चाहन्छौ देख्न जब तिमी आफ्नो दिलदारलाई नै, चाहन्छौ देख्न जब तिमी आफ्नो दिलदारलाई नै, तब दुनियाँतिर सधैँ किन फेरि नजर भर्ने, प्रेममा डुब्यो जो दिल त किन कायरपना गर्ने। सागरको बीचमा नै छ प्रेम रूपी डुङ्गा हाम्रो त, सागरको बीचमा नै छ प्रेम रूपी डुङ्गा हाम्रो त, निष्क्रिय हुन्छौ यसरी भने सिन्धु पार कसरी तर्ने, प्रेममा डुब्यो जो दिल त किन कायरपना गर्ने। कस्तो मधुर श्याम आज बन्सी बजायौ तिमीले, कस्तो मधुर श्याम आज बन्सी बजायौ तिमीले, ब्रज ग्वालाहरूको सबै होस भुलायौ तिमीले। जमुनाको तीर विमल नीर बडो टेर सुनाएर, जमुनाको तीर विमल नीर बडो टेर सुनाएर, त्यागेर घरद्वार गोपनारी बोलायौ तिमीले, कस्तो मधुर श्याम आज बन्सी बजायौ तिमीले। सखीको साथमा गर्ने रङ्गनाच कुञ्जनमा, सखीको साथमा गर्ने रङ्गनाच कुञ्जनमा, वृन्दावन निकट सरस रास रचायौ तिमीले, कस्तो मधुर श्याम आज बन्सी बजायौ तिमीले। सुनेर मधुर गीत सुर विमान चढिआए, सुनेर मधुर गीत सुर विमान चढिआए, मुनि जनका ध्यान छुटे अजब तान सुनायौ तिमीले, कस्तो मधुर श्याम आज बन्सी बजायौ तिमीले। वनका मृग पन्छी सबै मौन भए धुन सुनेर, वनका मृग पन्छी सबै मौन भए धुन सुनेर, जुनेली रात शोभायमान प्रभु बनायौ तिमीले, कस्तो मधुर श्याम आज बन्सी बजायौ तिमीले। अर्कालाई सम्झाउने मन आफै किन रुँदैछस् आज, अर्कालाई सम्झाउने मन आफै किन रुँदैछस् आज, सुर दुर्लभ देह पाएर शोकमग्न हुँदैछस् आज। नशा गर्ने शूद्र हो भन्थिस् आध्यात्मिक विचार थियो, नशा गर्ने शूद्र हो भन्थिस् आध्यात्मिक विचार थियो, जीवन साथी रक्सी बनाई नित्य किन पिउँदैछस् आज, अर्कालाई सम्झाउने मन आफै किन रुँदैछस् आज। आत्महत्या गर्नुहुन्न भनी सम्झाउँथिस् नि अरूलाई, आत्महत्या गर्नुहुन्न भनी सम्झाउँथिस् नि अरूलाई, प्रेत भइन्छ भन्थिस् तर जहर बोकी जिउँदैछस् आज, अर्कालाई सम्झाउने मन आफै किन रुँदैछस् आज? किताब बिना बस्दैनथिस्, महान बन्ने उद्देश्य थियो। किताब बिना बस्दैनथिस्, महान बन्ने उद्देश्य थियो। पढ्नै नसक्ने भइस् मन, किन बौलाउँदैछस् आज? अर्कालाई सम्झाउने मन, आफै किन रुँदैछस् आज? दुर्दशा यस्तो किन भो तेरो, निर्दयी र ईश नै जानुन्। दुर्दशा यस्तो किन भो तेरो, निर्दयी र ईश नै जानुन्। जिउँदो लास बन्यो जीवन, मृत्यु बोलाउँदैछस् आज। अर्कालाई सम्झाउने मन, आफै किन रुँदैछस् आज? सुर दुर्लभ देह पाएर शोकमग्न हुँदैछस् आज।
ईश्वर तिमी दीनबन्धु, हामी दास हौँ तिम्रा, आफ्नो दया दृष्टिद्वारा सबै दोष हर हाम्रा। हामी बालक छौँ अजान, तिम्रो रूप नजान्ने। हामी बालक छौँ अजान, तिम्रो रूप नजान्ने। पूर्ण तिम्रा सबै अङ्ग भन्छन् वेद सारा। ईश्वर तिमी दीनबन्धु, हामी दास हौँ तिम्रा। तिमी छौ चर अचरमा, जङ्गल गिरी नगरमा। तिमी छौ चर अचरमा, जङ्गल गिरी नगरमा। सबै जीव नरनारीमा तिम्रो नै छ सहारा। ईश्वर तिमी दीनबन्धु, हामी दास हौँ तिम्रा। भवसिन्धु छ अपार, बग्दैछु बीच धारमा। भवसिन्धु छ अपार, बग्दैछु बीच धारमा। छैन दोस्रो सहारा, प्रभु गर्नुहोस् किनारा। ईश्वर तिमी दीनबन्धु, हामी दास हौँ तिम्रा। मायाको जालभित्रै फसेर हामी रहेका छौँ। मायाको जालभित्रै फसेर हामी रहेका छौँ। भगवान छुटाइदेऊ करुणा निधान प्यारा। ईश्वर तिमी दीनबन्धु, हामी दास हौँ तिम्रा। आफ्नो दया दृष्टिद्वारा सबै दोष हर हाम्रा।
तिम्रा अघि धेरै झुके, अबदेखि झुक्ने छैन। तिम्रा अघि धेरै झुके, अबदेखि झुक्ने छैन। शिर टेक्नेलाई तह लाउनु अब मैले चुक्ने छैन।
मनाउन उठबस गरे, तिम्रा पाउँ पनि परे। मनाउन उठबस गरे, तिम्रा पाउँ पनि परे। आइन्दा तिम्रो यादमा मेरो यो ज्यान सुक्ने छैन। तिम्रा अघि धेरै झुके, अबदेखि झुक्ने छैन। माफी माग्दा पुलपुलिएछौ घुसघुसे घमण्डी ज्यू। माफी माग्दा पुलपुलिएछौ घुसघुसे घमण्डी ज्यू। तिम्रो इन्तजार गर्दै तिम्रा लागि रुक्ने छैन। तिम्रा अघि धेरै झुके, अबदेखि झुक्ने छैन। कुकुर झैँ पछि लागे, बिन्ती गर्दा हीन सम्झ्यौ। कुकुर झैँ पछि लागे, बिन्ती गर्दा हीन सम्झ्यौ। मलाई बिहे गर भनी तिम्रा सामु भुक्ने छैन। मलाई बिहे गर भनी तिम्रा सामु भुक्ने छैन। तिम्रा अघि धेरै झुके, अबदेखि झुक्ने छैन। शिर टेक्नेलाई तह लाउनु अब मैले चुक्ने छैन। जिन्दगी नै सङ्घर्ष हो, लड्नु पर्दो रहेछ। जिन्दगी नै सङ्घर्ष हो, लड्नु पर्दो रहेछ। व्यथाहरू लुकाएर बढ्नु पर्दो रहेछ। व्यथाहरू लुकाएर बढ्नु पर्दो रहेछ। सागरमा बाँच्नेले नि मरुभूमिमा कहिले, सागरमा बाँच्नेले नि मरुभूमिमा कहिले, तडपिएर सङ्घर्षमा खट्नु पर्दो रहेछ। जिन्दगी नै सङ्घर्ष हो, लड्नु पर्दो रहेछ। षड्यन्त्र र धोकाबाजी चल्छ प्रेमको नाउँमा। षड्यन्त्र र धोकाबाजी चल्छ प्रेमको नाउँमा। स्वार्थी मायाका चोट कपट खप्नु पर्दो रहेछ। जिन्दगी नै सङ्घर्ष हो, लड्नु पर्दो रहेछ। धोकेबाज यो दुनियाँमा शान्ति पाउन केवल, धोकेबाज यो दुनियाँमा शान्ति पाउन केवल, जोगी बनी राम नाम जप्नु पर्दो रहेछ। जोगी बनी राम नाम जप्नु पर्दो रहेछ। जिन्दगी नै सङ्घर्ष हो, लड्नु पर्दो रहेछ। व्यथाहरू लुकाएर बढ्नु पर्दो रहेछ। माया नगाँसौँ भन्दा भन्दै मेरै पछि आउने तिमी। माया नगाँसौँ भन्दा भन्दै मेरै पछि आउने तिमी। मैले कलेज नआउँदा भेट्न घरमै धाउने तिमी। मायामा नफसौँ भनेर सरुवा मागी जाँदै थिए। मायामा नफसौँ भनेर सरुवा मागी जाँदै थिए। सरुवा नगराउ भन्दै आँसु बगाउने तिमी।
माया नगाँसौँ भन्दा भन्दै मेरै पछि आउने तिमी। तिमीले कलेज नआएमा म पनि कलेज छाड्छु भन्यौ। तिमीले कलेज नआएमा म पनि कलेज छाड्छु भन्यौ। तिमी बिना बाँच्दिन भन्दै दुखी गीत गाउने तिमी। माया नगाँसौँ भन्दा भन्दै मेरै पछि आउने तिमी। सिन्दुर हालिसकेपछि किन टाढिँदैछौ अचेल। सिन्दुर हालिसकेपछि किन टाढिँदैछौ अचेल। आकाशको फल बन्दैछौ मैले कहाँ पाउने तिमी। आकाशको फल बन्दैछौ मैले कहाँ पाउने तिमी। माया नगाँसौँ भन्दा भन्दै मेरै पछि आउने तिमी। तिमी बिना मर्ने बनायो गर्नसम्म त्यो सबै गर्यौ। तिमी बिना मर्ने बनायो गर्नसम्म त्यो सबै गर्यौ। खेलौना झैँ छाड्दैछौ आज जाली माया लाउने तिमी। माया नगाँसौँ भन्दा भन्दै मेरै पछि आउने तिमी। मैले कलेज नआउँदा भेट्न घरमै धाउने तिमी। सरुवा नगराऊ भन्दै आँसु बगाउने तिमी। तिमी बिना बाँच्दिन भन्दै दुखी गीत गाउने तिमी। आकाशको फल बन्दैछौ मैले कहाँ पाउने तिमी। खेलौना झैँ छाड्दैछौ आज जाली माया लाउने तिमी।
के भुल्यौ हे साथीहरू, के भुल्यौ हे साथीहरू, दुनियाँमा सार छैन। के भुल्यौ हे साथीहरू, दुनियाँमा सार छैन। दिन चारको तमासा हो, आखिर करार छैन। सूर्य अनि चन्द्र तारा सागर पहाड समेत, सूर्य अनि चन्द्र तारा सागर पहाड समेत नाश होलान् सबै, तनको आधार छैन। के भुल्यौ हे साथीहरू, दुनियाँमा सार छैन। दुनियाँदेखि टाढा भई सतसङ्ग गरौँ साथी, दुनियाँदेखि टाढा भई सतसङ्ग गरौँ साथी। सुन्यौ आत्मज्ञान भने नर जन्म हार छैन। के भुल्यौ हे साथीहरू, दुनियाँमा सार छैन। भगवान मोक्षकारी मनले नबिर्सौँ है हामी, भगवान मोक्षकारी मनले नबिर्सौँ है हामी। भव सिन्धु जलभारी नाम जप बिना पार छैन। के भुल्यौ हे साथीहरू, दुनियाँमा सार छैन। दिन चारको तमासा हो, आखिर करार छैन। अङ्गालोमा बाँध्ने तिम्रा, अङ्गालोमा बाँध्ने तिम्रा कोमल हात सम्झिरहेछु। अङ्गालोमा बाँध्ने तिम्रा कोमल हात सम्झिरहेछु। चुम्बनसँगै गरेका ती मनमोहक बात सम्झिरहेछु। चुम्बनसँगै गरेका ती मनमोहक बात सम्झिरहेछु। ऐसलो टिपी खुवाएको रुँदा आँसु पुछेको तिमीले, ऐसलो टिपी खुवाएको रुँदा आँसु पुछेको तिमीले। प्रेमपूर्ण तिम्रा कार्यहरू दिनरात सम्झिरहेछु। अङ्गालोमा बाँध्ने तिम्रा कोमल हात सम्झिरहेछु। दुःख जति सही दिउँला सीतासरी नै तिम्रा लागि, दुःख जति सही दिउँला सीतासरी नै तिम्रा लागि। मेरो राम भन्दै लेखेका चिठीका खात सम्झिरहेछु। अङ्गालोमा बाँध्ने तिम्रा कोमल हात सम्झिरहेछु। छोड्दिन तिमीलाई मेरो दीप, छोडे मेरो अनिष्ट होस्। छोड्दिन तिमीलाई मेरो दीप, छोडे मेरो अनिष्ट होस् भन्दै खाएका कसम पनि साथ साथ सम्झिरहेछु। अङ्गालोमा बाँध्ने तिम्रा कोमल हात सम्झिरहेछु। मालिकामा हुन्थ्यो कठै स्वर्गीय मधुर मिलन हाम्रो, मालिकामा हुन्थ्यो कठै स्वर्गीय मधुर मिलन हाम्रो। अचानक नै माया मार्यो यो वज्रपात सम्झिरहेछु। अङ्गालोमा बाँध्ने तिम्रा कोमल हात सम्झिरहेछु। विश्वासको शिक्षा दीक्षा दिँदै विश्वासको वर्णन गर्नेले नै, विश्वासको शिक्षा दीक्षा दिँदै विश्वासको वर्णन गर्नेले नै अनायासै आज गरेको विश्वासघात सम्झिरहेछु।
अङ्गालोमा बाँध्ने तिम्रा कोमल हात सम्झिरहेछु। चुम्बनसँगै गरेका ती मनमोहक बात सम्झिरहेछु।
सबैका लागि उदार तिमी, मेरो लागि पो कन्जुस छौ नि। सबैसँग हाँस्ने ओठ तिम्रा मेरा सामु मात्रै बन्द पनि। मेरै मायाले मेरी आमाका चरण छुन्थ्यौ घरमै आई, मेरै मायाले मेरी आमाका चरण छुन्थ्यौ घरमै आई। त्यही आमालाई चिन्दिनौ आज, के भो तिमीलाई मेरी लाटी। सबका लागि उदार तिमी, मेरै लागि पो कन्जुस छौ नि।
दीपलाई खोजी भेटाइदेऊ मेरो दाइलाई भनेकी थियौ। दीपलाई खोजी भेटाइदेऊ मेरो दाइलाई भनेकी थियौ। दाइले त्यो दिन मिलाएको छ कि याद बिर्सियौ कि कुन्नी। सबका लागि उदार तिमी मेरा लागि पो कन्जुस छौ नि। सँगै नास्ता गर्दा हामी जुठो खुवाउँथ्यौँ एकअर्कालाई। सँगै नास्ता गर्दा हामी जुठो खुवाउँथ्यौँ एकअर्कालाई। जुठो राइता साटेर खाएको त्यो दिन बिर्सिने छैन कदापि। सबका लागि उदार तिमी मेरै लागि पो कन्जुस छौ नि। साथी सरी ठान्दै तिमीलाई अँगाल्ने मेरी भाउजूसँग। साथी सरी ठान्दै तिमीलाई अँगाल्ने मेरी भाउजूसँग। भलाकुसारी नै बन्द गर्यौ अचेल त भएछौ नि दामी। सबका लागि उदार तिमी मेरै लागि पो कन्जुस छौ नि। आज्ञाकारी र गरिब थियौ पूर्ण आधुनिक कसरी बन्यौ। आज्ञाकारी र गरिब थियौ पूर्ण आधुनिक कसरी बन्यौ। बनावटी लाजको घुम्टो कुन्नी किन ओढ्छौ मेरा अघि। बनावटी लाजको घुम्टो कुन्नी किन ओढ्छौ मेरा अघि। सबका लागि उदार तिमी मेरै लागि पो कन्जुस छौ नि। सबैसँग हाँस्ने ओठ तिम्रा मेरा सामु मात्रै बन्द पनि। मनमा दोधार थियो भने झुटो कसम खायौ किन। मनमा दोधार थियो भने झुटो कसम खायौ किन। मैले कलेज छोड्दा तिमी भेट्न घरमै आयौ किन। मैले कलेज छोड्दा तिमी भेट्न घरमै आयौ किन। पढाइ हाम्रो बिग्रिएला माया पिर्ती नगाँसौँ भन्दै। पढाइ हाम्रो बिग्रिएला माया पिर्ती नगाँसौँ भन्दै। सरुवा गरी जानु खोज्दा रुन्चे मुहार लायौ किन। मनमा दोधार थियो भने झुटो कसम खायौ किन। वास्ता नगरी टाढिनेले बाचा कसम खानु किन। वास्ता नगरी टाढिनेले बाचा कसम खानु किन। जुनी जुनी अमिट बनी मेरो आत्मामा छायो किन। मनमा दोधार थियो भने झुटो कसम खायो किन। गरिब छु दर्जानी सानै सुरुमा नै भनेको थिए। गरिब छु दर्जानी सानै सुरुमा नै भनेको थिए। समाजलाई हेर्ने भए प्रेमको बाटो धायो किन। मनमा दोधार थियो भने झुटो कसम खायो किन। हाकिम बन बिहे गर्छु नत्र गर्दिन भन्छौ आज। हाकिम बन बिहे गर्छु नत्र गर्दिन भन्छौ आज। कोटी सपना देखाएर प्रेमको धुन गायौ किन। मनमा दोधार थियो भने झुटो कसम खायौ किन। अचम्म छ साँचो माया गर्ने पद प्रतिष्ठा हेर्न थाले। अचम्म छ साँचो माया गर्ने पद प्रतिष्ठा हेर्न थाले। धोका दिने मन थियो त अङ्गालोमा बाँध्यौ किन। धोका दिने मन थियो त अङ्गालोमा बाँध्यौ किन। मनमा दोधार थियो भने झुटो कसम खायौ किन। मैले कलेज छोड्दा तिमी भेट्न घरमै आयौ किन।
औँला काटिएको देख्दा तिम्रो मलाई दुखेर रोएको थिएँ। औँला काटिएको देख्दा तिम्रो मलाई दुखेर रोएको थिएँ। तिम्रो दुःख सोच्दा सोच्दै आँसुले मुहार धोएको थिएँ। तिमीलाई औँसीले छोप्दा अँधेरी रात मैले नि भोग्छु। तिमीलाई औँसीले छोप्दा अँधेरी रात मैले नि भोग्छु। र त तिमी आउने बाटोमा सकेसम्म फूल बोएको थिएँ। औँला काटिएको देख्दा तिम्रो मलाई दुखेर रोएको थिएँ। सँगै जाँदा एक दिन चिप्लियौ र मैले उठाएको थिएँ। सँगै जाँदा एक दिन चिप्लियौ र मैले उठाएको थिएँ। तिम्रो जिउमा हिलो लाग्दा आफ्नै जिउमा लागे झैँ सोचेको थिएँ। औँला काटिएको देख्दा तिम्रो मलाई दुखेर रोएको थिएँ। त्यहाँ पिर्दा यहाँ दोब्बर दुख्छ, यहाँ मरे नि वास्ता छैन त्यहाँ। त्यहाँ पिर्दा यहाँ दोब्बर दुख्छ, यहाँ मरे नि वास्ता छैन त्यहाँ। विचित्र छिन् मेरी पियारी जसलाई मैले रोजेको थिएँ। औँला काटिएको देख्दा तिम्रो मलाई दुखेर रोएको थिएँ। माफी माग्दै तिम्रा सामु आफ्नै हात रेटे 10 ठाउँमा। माफी माग्दै तिम्रा सामु आफ्नै हात रेटे 10 ठाउँमा।
तिमीलाई दुखेन निर्दयी प्रिय, समर्पण देखाउन खोजेको थिएँ। तिम्रो दुःख सोच्दा सोच्दै आँसुले मुहार धोएको थिएँ।
तितो मिठो भन्ने तिमीलाई आफ्नी मानेर त हो नि। तितो मिठो भन्ने तिमीलाई आफ्नी मानेर त हो नि। राम्रा नराम्रा मेसेज पठाएको आफ्नै ठानेर त हो नि। राम्रा नराम्रा मेसेज पठाएको आफ्नै ठानेर त हो नि। सुख दुःख दिन्छन् अनि प्रिय अप्रिय बोल्छन् आफ्नैसित। सुख दुःख दिन्छन् अनि प्रिय अप्रिय बोल्छन् आफ्नैसित। मैले नि यस्तै गरे तिमीलाई आफ्नी रानी जानेर त हो नि। तितो मिठो भन्ने तिमीलाई आफ्नी मानेर त हो नि। तिमी रहितको स्वर्गभन्दा तिमी सहितको नर्क राम्रो। तिमी रहितको स्वर्गभन्दा तिमी सहितको नर्क राम्रो लाग्दछ मलाई तिमीले नै परेलो रज्जुले बानेर त हो नि। तितो मिठो भन्ने तिमीलाई आफ्नी मानेर त हो नि। आफ्नोलाई तितो मिठो भन्नु अपराध होइन ठान्छु म त। आफ्नीलाई तितो मिठो भन्नु अपराध होइन ठान्छु म त। भक्त बने तिम्रै तिमीले नै कटाक्ष हानेर त हो नि। तितो मिठो भन्ने तिमीलाई आफ्नी मानेर त हो नि। राम्रा नराम्रा मेसेज पठाएको आफ्नै ठानेर त हो नि।
कुल्चिएर मेरो फुल गइन् आज मेरी सरु। कुल्चिएर मेरो फुल गइन् आज मेरी सरु। भन मेरा साथीहरू मैले कहाँ गई मरौँ। मृत्युदण्डभन्दा बढी कष्टदायी यो सजाय। मृत्युदण्डभन्दा बढी कष्टदायी यो सजाय। सहन सक्दैन आज भन साथी म के गरौँ। कुल्चिएर मेरो फुल गइन् आज मेरी सरु। धर्मवादी थिइन् तर कुन्नी किन यसो गरिन्। धर्मवादी थिइन् तर कुन्नी किन यसो गरिन्। धार्मिक नै यस्ता बने अब कसको भर परौँ। कुल्चिएर मेरो फुल गइन् आज मेरी सरु।
अमृत रोपेको थिए तर विष उम्रिदियो। अमृत रोपेको थिए तर विष उम्रिदियो।
अमृत रोपेको थिए तर विष उम्रिदियो। उनको बाटोमा छर्ने फुल अब कहाँ छरु। कुल्चिएर मेरो फुल गइन् आज मेरी सरु। मर्ने निधो गरिसके त्यसैले हे मेरा साथी। मर्ने निधो गरिसके त्यसैले हे मेरा साथी। कर्मकाण्ड गरिदिनु वैतरणी मैले तरौँ। कर्मकाण्ड गरिदिनु वैतरणी मैले तरौँ। कुल्चिएर मेरो फुल गइन् आज मेरी सरु। भन मेरा साथीहरू मैले कहाँ गई मरौँ। पिरतीको अमर नाता लाएछु नि मैले साथी। पिरतीको अमर नाता लाएछु नि मैले साथी। सँगै बाँच्ने सँगै मर्ने कसम खाएछु नि मैले साथी। सँगै बाँच्ने मर्ने कसम खाएछु नि मैले साथी।
उनको चाहसँग अनभिज्ञ उनकै मूर्ख पुजारी म। उनको चाहसँग अनभिज्ञ उनकै मूर्ख पुजारी म। उनीसँगै गीतहरू गाएछु नि मैले साथी। पिरतीको अमर नाता लाएछु नि मैले साथी। किन जीवनमा आइन् किन गइन् जान्दिन म। किन जीवनमा आइन् किन गइन् जान्दिन म। उनकै लागि थुप्रै मन्दिर धाएछु नि मैले साथी। पिरतीको अमर नाता लाएछु नि मैले साथी। जुनसरी चम्किरहोस् उनको जीवन सधैँभरि। जुनसरी चम्किरहोस् उनको जीवन सधैँभरि। यही भन्दै देवताहरू भाकेछु नि मैले साथी। पिरतीको अमर नाता लाएछु नि मैले साथी। कुल्चेर मेरो चोखो माया निर्दयी भई गए पनि।
कुल्चेर मेरो चोखो माया निर्दयी भई गए पनि उनकै उज्जवल भविष्य चाहेछु नि मैले साथी। पिरतीको अमर नाता लाएछु नि मैले साथी, सँगै बाँच्ने मर्ने कसम खाएछु नि मैले साथी।
प्रस्तुत छ अन्तिम गजल। स्वीकार्य छन् मलाई तिम्रा छुरासरी तिखा बात, स्वीकार्य छन् मलाई तिम्रा छुरासरी तिखा बात, सहन सक्छ दीपले अझै नित्य तिम्रा लात, सहन सक्छ दीपले अझै नित्य तिम्रा लात। नस्वीकार्दा दुःख पिर्छ, स्वीकारे दुःख नै सुख बन्छ। नस्वीकार्दा दुःख पिर्छ, स्वीकारे दुःख नै सुख बन्छ। दुःख स्वीकार्दै सुखी छु म, नपाए नि तिम्रो साथ, स्वीकार्य छन् मलाई तिम्रा छुरासरी तिखा बात। बुझाउँदैन तिमीलाई दुःख तिम्रो बुझ्न खोज्छु, बुझाउँदैन तिमीलाई दुःख तिम्रो बुझ्न खोज्छु, करुणा छ दिलभरि बरु कुल्च मेरो माथ, स्वीकार्य छन् मलाई तिम्रा छुरासरी तिखा बात। मेरो भन्दा विपरीत कोण तिम्रो बुझ्न खोज्छु, मेरो भन्दा विपरीत कोण तिम्रो बुझ्न खोज्छु। गुनासो गर्दैन अब हाँस्दै सहन्छु वज्रपात, स्वीकार्य छन् मलाई तिम्रा छुरासरी तिखा बात। पूर्णिमाको जुन जस्तै जीवन तिम्रो चम्किरहोस्, पूर्णिमाको जुन जस्तै जीवन तिम्रो चम्किरहोस्, कुल्चिएर मेरो छाती गरे पनि विश्वासघात, स्वीकार्य छन् मलाई तिम्रा छुरासरी तिखा बात, सहन सक्छ दीपले अझै नित्य तिम्रा लात। शब्दार्थ छ, पिर्छ, पीडा दिन्छ, पोल्छ, नस्वीकार्दा, स्वीकार नगर्दा, माथ टाउको, करुणा, आफ्नो भन्दा विपरीत सिद्धान्त वा विचार बोकेका मान्छेसँग अर्थात् शत्रुसँग पनि प्रेम गर्न सक्ने क्षमता, विपरीत कोणमा उभिएका मान्छेसँग पनि रिस गर्नुको सट्टा प्रेम र सम्मान गर्न सक्ने परम गुण कम्प्यासन।